एसईईको नतिजा सार्वजनिक, 47.86% विद्यार्थी उत्तीर्ण। नमस्कार, तपाईँ सम्पूर्ण दर्शकमा हार्दिक स्वागत गर्न चाहन्छु। राष्ट्रिय परीक्षा बोर्डले 2080 सालमा लिएको एसईई परीक्षाको नतिजा सार्वजनिक गरेको छ। बिहिबार बिहान सार्वजनिक गरेको नतिजामा सहभागी विद्यार्थीमध्ये 47.86% मात्रै विद्यार्थी उत्तीर्ण भएका छन्। परीक्षा बोर्डका अनुसार परीक्षामा 4,64,765 विद्यार्थी सहभागी थिए भने 2,22,472 जना विद्यार्थी मात्रै पास भएका छन्। राष्ट्रिय परीक्षा बोर्डका अनुसार नन ग्रेडिङ एनजी हुने विद्यार्थीको सङ्ख्या 2,42,313 रहेको छ। तीमध्ये दुई विषयमा एनजी हुने विद्यार्थीको सङ्ख्या 1,15,834 छ। यिनीहरू यही साउन 18 र 19 गते हुने ग्रेड वृद्धि परीक्षामा सहभागी हुन पाउने बोर्डले बताएको छ। उक्त परीक्षाको नतिजा एक महिनामा प्रकाशित हुने बोर्डले जनाएको छ। ग्रेड वृद्धि हुने विद्यार्थी पनि यसै शैक्षिक सत्रमा कक्षा 11मा पढ्न पाउनेछन्। त्यस्तै दुईभन्दा बढी विषयमा नन ग्रेडिङमा पर्ने 1,26,479 विद्यार्थीले भने आउँदो वार्षिक परीक्षामा सहभागी हुनुपर्नेछ। प्रत्येक विषयमा सैद्धान्तिक लिखिततर्फ न्यूनतम 35% अङ्क नल्याए विद्यार्थी नन ग्रेडिङ हुने व्यवस्था अनुसार पहिलो पटक एसईईको नतिजा सार्वजनिक गरिएको हो। नयाँ पाठ्यक्रम अनुसार पहिलो पटक एसईई परीक्षा दिएका विद्यार्थीको लेटर ग्रेडिङ निर्देशिका 2078को व्यवस्था अनुसार नतिजा प्रकाशन भएको बोर्डले जनाएको छ। उक्त व्यवस्था अनुसार विद्यार्थीले प्रत्येक विषयमा न्यूनतम 35% अङ्क ल्याउनु पर्नेछ। हरेक विषयमा 75 पूर्णाङ्कको लिखित परीक्षा सञ्चालन भएकाले न्यूनतम 27 अङ्क ल्याउनै पर्छ। उक्त अङ्क अर्थात् 1.6 जिपिए भन्दा कम अङ्क ल्याउने विद्यार्थी नन ग्रेडिङ एनजीमा पर्नेछन्। उनीहरूलाई बोर्डले ग्रेड सिट समेत उपलब्ध गराउने छैन। निर्देशिकामा दुई विषयसम्म एनजी आउने विद्यार्थीले बोर्डले तत्कालै मिति तोकेर लिने ग्रेड वृद्धि परीक्षामा सहभागी हुन पाउनेछन्। जुन विषयमा एनजी भएको हो, सोही विषयमा मात्र परीक्षा दिए हुन्छ। दुई विषयभन्दा बढीमा एनजी आए अर्को वर्ष सम्बन्धित विषयको मात्र परीक्षा दिन पाइने व्यवस्था निर्देशिकामा गरिएको छ। यस्ता विद्यार्थीले 3 वर्षसम्म वार्षिक परीक्षामा सहभागी हुन पाउनेछन्। उक्त पद्धति अनुसार गत वर्षदेखि नै कक्षा 12को नतिजा सार्वजनिक हुँदै आएको छ। जसअनुसार परीक्षा दिएका मध्ये करिब 50% विद्यार्थी मात्रै ग्रेडिङमा पर्दै आएका छन्।
भएको एसईईको नतिजा आज प्रकाशन भएको छ र यसरी नतिजा प्रकाशन हुँदा खास गरी विशेष गरी चाहिँ हामीले यो नतिजालाई प्रदेशगत रूपमा र केन्द्रगत रूपमा, मतलब नेपालभरिको नतिजा र प्रदेशगत रूपको नतिजालाई चाहिँ हामीले यहाँ प्रकाशित गर्ने प्रयास गरेका छौँ। र यो सन्दर्भमा आजसम्म आजको नतिजामा विशेष गरी जम्माजम्मी रेगुलरतर्फ 4,64,785 विद्यार्थीहरू सम्मिलित भई अथवा त्यसले परीक्षामा सम्मिलित भई मेलतर्फ पुरुष विद्यार्थी 2,33,270 र फिमेल 2,31,503 मध्ये यसमध्ये खास गरी यो जिपिए 1.60बाट 2सम्म ल्याउने 6 जना, जिपिए 2देखि 2.40 ल्याउने 2,950 जना, जिपिए 2.40देखि 2.80 ल्याउने 41,177 जना, त्यस्तै जिपिए 20.80बाट 3.20 ल्याउने 78,874 जना र जिपिए 3.20देखि 3.60 ल्याउने 68,256 जना र जिपिए 3.60बाट 4सम्म ल्याउने 31,209 जना र एनजी यतिजना चाहिँ जिपिए ल्याउन सफल भएको छ। र त्यसबाहेक अरू चाहिँ टोटल 2,42,313 जना नन ग्रेडेडमा परेका छन्। र यसबाट हेर्दाखेरि प्रदेश वाइज हामीले हेर्दाखेरि खास गरी यो टोटल जिपिए ल्याउने प्रदेश वाइजमा चाहिँ टोटल विद्यार्थी सङ्ख्या मेल मतलब टोटल भनौँ 75,988 चाहिँ एक नम्बर प्रदेश, यसको अर्थ कोशी प्रदेश, अनि मध्य प्रदेशमा 79,592 जना र त्यसपछि चाहिँ बागमती प्रदेशमा 99,872 जना र गण्डकीमा चाहिँ 40,526 जना र अनि त्यस लुम्बिनीमा 80,327, कर्णालीमा चाहिँ 35,034, र त्यसपछि सुदूरपश्चिममा 53,446 जना गरी ग्रेड टोटल 4,64,750 जना विद्यार्थीहरू रहेको कुरा म जानकारी गराउन चाहन्छु। र यस अर्थमा अब खास गरी आजको नतिजाको कुरा हेर्दा हामीले विगतमा जुन किसिमको नतिजा हामीले हेरेका थियौँ र यो माथिल्लो जिपिए ल्याउने सङ्ख्या वृद्धि भएको कुराहरू चाहिँ यहाँनिर हामीले देखिरहेका छौँ र त्यसअनुसार नतिजामा केही प्रगति भएको चाहिँ हामीले देख्छौँ। र त्यसपछि चाहिँ यसमध्ये जम्मा यो नन ग्रेड ल्याउनेहरूमध्ये जम्मा दुई विषयसम्म अनुत्तीर्ण भएर अबको एक महिनाभित्र हामीले फेरि चाहिँ परीक्षा सञ्चालन गर्छौँ र त्यस्ता विद्यार्थीहरू दुई विषयसम्म अनुत्तीर्ण हुने विद्यार्थीको सङ्ख्या 1,15,834 छ र यो 1,15,834 मध्ये 67,793 विद्यार्थीहरू एक विषयमा अनुत्तीर्ण भएका छन्।
9वटा अनुसूची 2 मा रहेका 9वटा सहकारी संस्थाहरूका सन्दर्भमा हामीले सम्बन्धित निकायहरूबाट कागजातहरू माग गर्ने निर्णय गरेका छौँ। 9वटा सहकारी अनुसूची 2 मा छन्, यहाँहरूले हेर्न सक्नुहुन्छ। त्यसमध्ये पहिलो ती सहकारीहरूको पछिल्लो साधारण सभाको प्रतिवेदन विवरण, लेखा परीक्षण प्रतिवेदन, सञ्चालक समितिको विवरण, लेखा सुपरिवेक्षण समिति र त्यसको प्रतिवेदन, अन्य आवश्यक वित्तीय विवरणहरू र विभिन्न सहकारी मार्फत गोर्खा मिडिया नेटवर्कमा प्रवाह भएको रकम प्रवाह भएको रकमको स्थिति समेत हामीले 6वटा बुँदासहित 9वटा सहकारीहरूको चाहिँ कागजात माग गर्ने निर्णय गरेका छौँ। र गोर्खा मिडिया नेटवर्क प्रणालीमा विभिन्न सहकारीबाट प्रवाह भएको रकमका सन्दर्भमा हाम्रो चासो केन्द्रित भएको छ र हामीलाई टिओआरमा कार्यादेशमा पनि त्यही कुरा उल्लेख छ। हामी त्यसमा अगाडि बढेका छौँ। म यो कुरा राखेँ र हामीलाई चाहिँ यसभन्दा अगाडि गठन भएका विभिन्न अध्ययन समिति, छानबिन समिति, जाँचबुझ आयोग लगायतका 8वटा आयोग समिति, जाँचबुझ आयोग लगायतको चाहिँ प्रतिवेदनहरू हामीले यसभन्दा अगाडिका बैठकहरूबाट चाहिँ प्राप्त गर्ने गरी निर्णय गरेका थियौँ उपलब्ध गराउन। ती प्रतिवेदनहरू प्राप्त भएका छन्। समितिका मान्य सदस्यहरूलाई ती प्रतिवेदनहरू अध्ययनका निम्ति पनि उपलब्ध भएका छन् र हामीले अब यसपछि अरू केही निकायहरूसँग पनि बैठक चाहिँ छलफल गर्ने निर्णयहरू गरेका छौँ र उहाँहरूका सल्लाह सुझावहरू लिनेछौँ र हामी यो सहकारीको समग्र विषयको अध्ययनलाई पनि सम्पन्न गर्दै गर्दै कार्यादेशको स्पेसिफिक तोकिएको बुँदा नम्बर 1, 2, 3, 4 मा केन्द्रित हुँदै अगाडि बढ्ने क्रममा अगाडि बढेका छौँ। मिडियाकर्मी साथीहरूलाई म भन्न चाहन्छु, यो समितिले अहोरात्र काम गरेका छ। कतिपय मिडियाहरूका रिपोर्ट चाहिँ गलत भाष्य सिर्जना गर्ने गरी 3 महिनाको त पदावधि नै अवधि नै छ नि समितिको। यही बेलामा बजेट, यही बेलामा विनियोजन विधेयकमाथि छलफल, खर्च कटौतीका प्रस्ताव, बजेट पारित गर्नुपर्ने विषयहरू थिए। त्यस सन्दर्भमा हामीले केही दिन चाहिँ बैठक गर्न नसकेकै हो, किनभने संसदका बजेट अधिवेशनका बजेट छलफल र पारित गर्ने सन्दर्भमा सांसदहरूको व्यस्तता सधैँ हुन्छ नै। त्यो व्यस्ततालाई हामीले मध्यनजर गरेको हो र म आग्रह गर्न चाहन्छु, सकारात्मक ढङ्गले समितिले दुधको दुध पानीको पानी खोजी गर्ने, छुट्याउने, त्यो राजहाँसको भूमिका निर्वाह गर्ने गरी तथ्य प्रमाण सङ्कलनको काम गर्छ। यो कसैलाई ढाकछोप गर्न पनि बनेको होइन, यो कसैलाई नियतवश नियोजित रूपमा फसाउनका निम्ति पनि गठन भएको समिति होइन। मैले पटक पटक भनेको छु र सञ्चारकर्मी साथीहरूलाई तथ्यहरू छन् भने उपलब्ध गराउने, प्रमाणहरू छन् भने उपलब्ध गराउने, आफ्ना बहुमूल्य रिपोर्टहरू हाम्रो अनुसन्धानलाई काम लाग्ने छन् भने चाहिँ यो छापा र विद्युतीय दुवै माध्यमका सञ्चारकर्मी साथीहरूलाई यो समितिलाई उपलब्ध गराउन पनि म माग गर्न चाहन्छु। यहाँहरूका बहुमूल्य सम्प्रेषणहरू समितिका लागि काम लाग्ने हुन सक्छन्।